प्रजातिका च्याउहरू भेटिएका छन् है। अहिलेको स्थितिमा अहिलेसम्म अझै कति धेरै प्रजातिका च्याउहरू छन्, त्यसको त अझै कुनै टुङ्गो नै छैन। अहिलेसम्म जति रिसर्च भएको छ 51 लाख प्रजातिका भेटिएका छन्। र च्याउ यस्ता च्याउहरू पनि छन् जसलाई छुँदा साथ विष पनि लाग्छ र यस्ता च्याउहरू छन् जसलाई खाँदा साथ अमृत समानको काम पनि गर्दछ। सो हामीले बुझ्नुपर्ने हुन्छ कि च्याउ डिएक्सनको रातो च्याउ खाएर हाम्रो शरीरमा कुनै खालको साइड इफेक्ट गर्दैन, कुनै खालको नराम्रोपन ल्याउँदैन भनेर चाहिँ क्लियर दृष्टिले हामीले बुझ्नुपर्ने हुन्छ। किनकि यहाँ डाक्टर लिम स्युजिनले मात्र रिसर्च गर्नुभएको होइन कि रातो च्याउलाई रिसर्च गर्नको लागि संसारका लाखौँ साइन्टिस्टहरू रिसर्च गरिरहेका थिए र अझै पनि गर्दैछन्, अझै गहिराइमा जाँदैछन् रातो च्याउलाई खोज्नलाई। सो मैले यहाँनिर भनिरहेको थिएँ, च्याउ प्रजाति एउटा यस्तो प्रजाति हो जो हाई एन्टिबायोटिक है। हामी कुनै हस्पिटलमा जान्छौँ र डक्टरले हामीलाई एन्टिबायोटिकको ट्याब्लेटहरू दिन्छ होइन, तर रातो च्याउ नै यस्तो एन्टिबायोटिक हो जसमा हाई स्रोत होइन, जति एन्टिबायोटिकको पावर रातो च्याउमा छ त्यो कुनै पनि अरू स्रोतमा छैन। र यो प्रुफ चाहिँ 1928मा होइन सर एलेक्जेन्डर फ्लेमिङ भन्नेले डिस्कभर गर्नुभएको थियो। तपाईँले गुगलमा गएर सर्च गर्नुहुन्छ, यहाँ स्क्रिनमा दिएको होइन, नाम सर्च गरेर 1928 हानेर सर्च गर्नु सक्नुहुन्छ। उहाँले नै एन्टिबायोटिकको रिसर्च गर्नुभएको थियो होइन, र उहाँले नै रातो च्याउबाट चाहिँ एन्टिबायोटिक बनाउनु पर्छ भनेर चाहिँ सल्लाह दिनुभएको थियो। र अहिले पनि संसारमा जति पनि एन्टिबायोटिक भन्छ नि, ती एन्टिबायोटिकहरूमा रातो च्याउको नै मिश्रण भइरहेको हुन्छ र त्यहाँ चाहिँ यति महँगोमा बेचिरहेको छ है। तर हामीलाई डिएक्सन कम्पनीले 100% अर्ग्यानिक एन्टिबायोटिक दिइरहेको छ कि र 100% हाई डिटोक्सिफिकेसन भएको प्रोडक्ट दिइरहेको छ होइन। सो यी प्रोडक्टलाई हामीले कुनै अलग स्रोतबाट खरिद गर्न लायौँ भने त्यहाँ हामीलाई लाखौँ रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। एउटा क्यान्सर भएको बिमारीलाई एन्टिबायोटिक र डिटोक्सिफिकेसन भएको मेडिसिन दिन पर्यो भने नै उसले लाखौँ रुपियाँ खर्च गर्नुपर्ने हुन्छ कि। तर डिएक्सन कम्पनीले त हामीलाई यति सस्तो मूल्यमा यति अमृत समान प्रडक्ट उपलब्ध गराइदिएको छ, तर पनि कति मान्छेहरूले भन्छन् डिएक्सनको प्रडक्ट त महँगो छ। अब जानौँ हिस्टोरी अफ गानोधर्मा है। रातो च्याउको इतिहासलाई हामीले अलिकति गहिराइमा बुझौँ। रातो च्याउ हजारौँ सालदेखि एसियामा एउटा ट्रेडिसनल मेडिसनमा होइन प्रयोग हुँदै आएको जडीबुटी हो है। यसलाई राजाहरूले नै प्रयोग गर्दै आएका थिए, ट्रेडिसनल मेडिसनमा नै प्रयोग हुँदै आएको थियो होइन। यसको उल्लेखन ऋग्वेद यानि कि आजभन्दा 5000 साल पहिला जुन ऋग्वेद लेखिएको थियो, ऋग्वेदमा नि उल्लेखन गरेको छ, बाइबलमा नि छ, कुरानमा पनि छ, यसको उल्लेखन गरेको छ। र संसारको सबैभन्दा पुरानो आयुर्वेद होइन, जसलाई TCM traditional medicine Chinese medicine भनेर भनिन्छ नि, यसलाई चाहिँ किङ अफ हर्ब भनेर रातो च्याउलाई चाहिँ नि दर्जा दिएको छ। भनेपछि रातो च्याउको यति धेरै मान्यता छ, तर पनि हामी यसलाई बुझ्ने कोसिस गर्दैनौँ। कतिपय मानिसहरू होइन अब बुझ्ने कोसिसै गर्दैनन् कि यो त एउटा बिजनेस मात्रै हो, यो त मान्छेलाई लुट्ने फसाउने काम हो भनेर भनिरहेका हुन्छन् होइन। जस्तै रातो च्याउ संसारकै उच्च प्राकृतिक गुणस्तर प्राकृतिक खाना भनेर प्रमाणित भइसकेको छ है। रातो च्याउको खेती 1970मा चाइनामा भइरहेको थियो भने, अनि 1980मा जापान अनि ताइवानमा भयो भने 1983मा मलेसियामा डिएक्सन कम्पनीले खेती गर्दै आएको छ है। डिएक्सन फाउन्डर डाक्टर लिम स्युजिनले उहाँले रिसर्च गरेर चाहिँ 1983मा मलेसियामा खेती गर्दै आउनुभएको छ। डिएक्सन संसारको सबैभन्दा ठुलो र उच्च गुणस्तर भएको रातो च्याउ उत्पादन गर्ने कम्पनी है। संसारको सबैभन्दा ठुलो अनि उच्च गुणस्तर। अब उच्च गुणस्तर भएको च्याउ किन भनिन्छ भने यसलाई जान्नको लागि म नेक्स्ट स्लाइडमा तपाईँहरूलाई बुझाउनेछु। उच्च गुणस्तर भएको कारण किनभने उहाँले 38,000 प्रजातिका च्याउहरूमा रिसर्च गर्नुभएको थियो। त्यसमध्ये 2,000 प्रजातिका च्याउहरू विषादी योग्य थिए भने 200 प्रजातिका च्याउहरू होइन दबाई योग्य खाने योग्यका थिए। त्यसमध्ये चाहिँ हाई क्वालिटी भएका 6 प्रजातिका पोषणयुक्त भएका च्याउहरूलाई उहाँले टिस्यु कल्चरको माध्यमबाट एउटा च्याउ बनाउनु भयो। जस्तै लिभर गानो, किम्सेन गानो, हार्ट गानो, पिकक गानो, ब्रेन गानो, रुई गानोलाई उहाँले टिस्यु कल्चर माध्यमबाट एउटा च्याउ बनाउनु भयो, जसलाई चाहिँ हामी अहिले आरजी जेल बनायो भनेर भन्ने गर्छौँ। जसलाई 18 दिनको कलिलो च्याउ रातो च्याउबाट गानोसेलियम जिएल भनिन्छ, जसले शरीरलाई सन्तुलन ब्यालेन्सिङ राख्ने काम गर्दछ। यसले प्रोटिन, भिटामिन्स होइन सन्तुलन दिएर हाम्रो शरीरमा ब्यालेन्सिङ राख्ने काम गर्छ भने 90 दिन छिपिएको रातो च्याउले हाम्रो शरीरमा भएको टक्सिनहरूलाई बाहिर निकाल्ने काम गर्छ, डिटोक्सिफिकेसन गर्ने काम गर्दछ है।
जस्तै आरजिजिएल स्वास्थ्य लाभहरू है, शरीरको सबै सिस्टम प्रणालीहरूलाई मजबुत बनाउँछ, शरीरमा प्रचुर मात्रामा अक्सिजनको सप्लाई गर्दछ, शरीरमा भएका टक्सिनहरूको सफाइ गर्दछ, शरीरका सबै प्रणालीहरूलाई सन्तुलन राख्दछ र इम्युनिटी सिस्टमलाई बलियो बनाउँदछ। यानि कि आरजिजिएलले हाम्रो शरीरमा गएर हाम्रो शरीरलाई चाहिने सबै कार्यहरू गर्दछ। सो हामीले आरजिजिएल प्रयोग गर्नुभन्दा पहिला कुनै पनि नयाँ प्रयोग गर्ने व्यक्ति छ भने, नयाँ मेम्बर छ या कुनै नयाँ मान्छेलाई प्रयोग गराउँदैछौँ भने उसलाई चाहिँ हामीले एउटा कुरा जानकारी गराउनु पर्ने हुन्छ पहिलादेखि नै। आरजिजिएलको प्रयोग गर्दा प्रायः जस्तो 10% मानिसहरूलाई कस्तो भमिट हुनु, खटिरा आउनु, पखाला लाग्नु, ज्वरो आउनु, रुगाखोकी लाग्नु, त्यस्तो एउटा होइन उनीहरूलाई एउटा ऊ देखाउँछ। त्यति बेला चाहिँ हामी आत्तिनु हुँदैन। त्यो स्क्यानिङ गर्ने क्रममा हाम्रो इम्युन सिस्टमले चाहिँ एउटा प्रतिक्रिया होइन, जब भनौँ न तपाईँले सालौँदेखि एउटा नराम्रो खाना खाने हेबिट बसाली राख्नु भएको छ भने अचानक तपाईँले आफ्नो शरीरमा एउटा राम्रो खाना लगाउनु छ भने तपाईँको शरीर त एकदम अनब्यालेन्सिङ हुन्छ नि त, त्यहाँनिर एकदम खलबली चल्छ, अपडाउन हुन्छ। त्यसै कारण त्यो सिस्टमले एउटा प्रतिक्रिया दिएको हो। सो यो कुरा चाहिँ कुनै पनि नयाँ आरजिजिएल प्रयोग गर्ने मानिसलाई हामीले डिटेली रूपमा उसलाई जानकारी दिलाउनु पर्ने हुन्छ, न त भने उसले एक दुई क्याप्सुल आरजिएल खान्छ, उसको शरीरमा खटिरा आउन थाल्यो भने उसले यति धेरै भाइरस निकालिदिन्छ कि है। हाम्रो कम्पनीमा नि त्यस्तै थियो एक जमानामा, मेरै कम्पनीबाट 40 जना मेम्बर हुनुहुन्थ्यो मेरै डाउनलाइन होइन। एकजना व्यक्ति यति धेरै भाइरस निक्लिनु भयो भनेको पनि नमान्ने होइन, अरूको कुरा पनि नसुन्ने, आफ्नै जिद्दीमा अड्किने। मैले उहाँलाई भनेको थिएँ आरजिएल खाँदाखेरि यसरी प्रतिक्रियाले देखाउँछ। उहाँले दुईवटा क्याप्सुल आरजिएल के खानुभएको थियो कि उहाँको शरीरभरि बिबिरै बिबिरा एकदम खटिरा नै उत्पन्न भएको, एकदम डराउने, हेर्दा पनि डर लाग्ने जस्तै भयो। उहाँ एकदम डराउनु भयो, हस्पिटल क्लिनिक जानुभयो, दबाईहरू खानुभयो, 2-3 हप्ता लाग्यो है त्यो ठिक हुन। तर मैले उहाँलाई सल्लाह दिएँ, तपाईँ नआत्तिनुहोस्, बिस्तारै बिस्तारै यसलाई डोज बढाउँदै खाँदै जानुहोस्, तपाईँको ठिक हुन्छ सबै रोग। तर उहाँले मान्नु भएन, उहाँले चाहिँ एउटा भाइरस फैलाउनु भयो कम्पनीभरि होइन। त्यसपछि धेरै जस्तो मानिसहरूले डिएक्सनकै प्रडक्ट युज गर्न छोडिदिए। सो यो थियो अब आरजिएल। अब म चाहिँ स्पाइरुलिनाको कुरा गर्छु यहाँनिर। स्पाइरुलिना है, यो भनेको अति नै महत्त्वपूर्ण खाना है, पृथ्वीको पहिलो खाना भनेर पनि चिनिन्छ यसलाई। जीवनको सुरुवात पानीबाट नै भएको नि त, पानी थिएन भने जीवनको सुरुवातै हुन्थेन। हाम्रो शरीरमा 70% पानी छ। सो स्पाइरुलिना पनि पानीको लेउबाट नै, पानीबाट नै बन्दछ, जसलाई नासा, WHO, FDA ले super food on the earth भनेर प्रमाणित दिएको छ। जस्तै नासा भनेको एउटा विश्वको सबैभन्दा ठुलो साइन्स भयो, WHO भनेको विश्वकै स्वास्थ्य सङ्गठन भयो, FDA भनेको विश्वकै दबाईहरूलाई जुन मेडिकल साइन्सहरू छ कुनै पनि दबाईलाई कन्ट्रोल गर्ने चाहिँ एउटा संस्था भयो। यिनीहरूले चाहिँ यो super food in the earth भनेर मान्यता दिएको छ। सो यो एउटा कम्प्लिट पोषण भएको सन्तुलित आहार है यो। जस्तै यसमा होइन हाम्रो शरीरलाई चाहिने 65% देखि लिएर 70% सम्म प्रोटिन पाउँदछ होइन नेचुरल स्रोतमा है। अनि फ्याटी एसिड, कार्बोहाइड्रेट, क्लोरोफिल होइन, यी सबै बेटा क्रोटिन, जिएलए होइन, जिएलए गामालिनिक एसिड, जस्तै क्याल्सियम, आइरन, पोटासियम, जिङ्क होइन, vitamin A, vitamin B, vitamin B12, vitamin B6, vitamin B12, vitamin E, यी सबै पोषणहरू तपाईँले स्पाइरुलिनामा पाउनुहुन्छ कि। जस्तै मैले अघि भने तपाईँहरूलाई हाम्रो शरीरमा भिटामिन बी र भिटामिन सी हामीले प्रत्येक दिन कन्ज्युम गर्नुपर्ने हुन्छ, हाम्रो शरीरले स्टोर गरेर राख्न सक्दैन, यो पानीमा घुलनशील हुन्छ भनेको थिएँ। सो डिएक्सनको प्रडक्ट जति पनि छ त्यसमा चाहिँ धेरै मात्रामा भिटामिन बी र भिटामिन सी भएको कारणले चाहिँ यो एउटा अमृत समान खाना भनिन्छ है। सो डिएक्सन कम्पनी उच्च प्रवृत्तिबाट उच्च गुणस्तरको स्पाइरुलिना उत्पादन गर्छ, किनकि डिएक्सन कम्पनी एउटा यस्तो ठाउँमा छ जहाँ एकै नासको वातावरण हुन्छ। मलेसियाको वातावरण सधैँ एकै प्रकारको हुन्छ। यहाँको टेम्परेचर भनेको 3-4 पोइन्ट अगाडि जान्छ, 3-4 पोइन्ट तल झर्छ। यहाँ भनेको सधैँ एकै नासको वातावरण भएको कारणले चाहिँ यहाँनिर चाहिँ एकदम राम्रो खालको स्पाइरुलिना उत्पादन हुन्छ। संसारमा अहिले लाखौँ कम्पनीहरू छ जहाँ स्पाइरुलिनाहरू उत्पादन गर्छ।
डिएक्सनको भन्दा सस्तो लेभलमा पनि पाउनुहुन्छ, तर ती स्पाइरुलिनाहरूमा धेरै केमिकल गरिएको छ। डिएक्सन कम्पनीहरूमा तपाईँ जानुभएको छ, होम भिजिट जानुभएको छ होला, अनि आफै देख्नु भएको छ कुन प्रविधिबाट डिएक्सन कम्पनीले होइन स्पाइरुलिना उत्पादन गर्नुभएको छ। सो एकदमै नेचुरल खाना हामीले मान्यता दिनुपर्छ। सो र स्पाइरुलिनालाई मैले चाहिँ प्रायः जस्तो बिमारीलाई चाहिँ मैले स्पाइरुलिना नै खानुहोस् भनेर चाहिँ उहाँहरूलाई फोकस दिन्छु कि, किनकि यसमा मेन कारण के हो भने यसमा एउटा प्रोटिनको मात्रा बढी छ अनि भिटामिन बी को मात्रा बढी छ। र जति पनि हाम्रो नेपालमा अहिले यो दुब्लोपन भएर कसैको भुँडी निक्लिने जसलाई कुपोषण रोग भनेर भनिन्छ है, पोषण तत्त्वको कमीलेबाट लाग्ने रोग हो। यो रोग भनेको धनी मानिसहरूलाई नि लागेको छ, गरिब मान्छेलाई नि लागेको छ कि। धनी मान्छेलाई किन लागेको छ भने उनीहरूले खाएको खानामा उनीहरूले बजारी खाना मात्रै खान्छन्, त्यसमा चाहिँ पोषण तत्त्वहरू पाएको छैन, उनीहरूको शरीरलाई चाहिने पोषण तत्त्वहरू पाएको छैन, त्यस कारणले धनी मानिसको बच्चाहरूलाई लागेको छ। अनि गरिब मानिसको बच्चाहरूलाई किन लागेको छ भने उनीहरूलाई चाहिने पोषण तत्त्वहरू उनीहरूले खान पाएको छैनन्। सो तपाईँले यदि समाजमा राम्रो काम गर्न चाहनुहुन्छ भने तपाईँले कुनै पनि समाजमा देख्नुहोस् यस्तो खालको जुन तपाईँले यो स्लाइडमा देख्नु भएको छ, यस्तो खालको बच्चाहरू देख्नु भएको छ भने उनीहरूलाई स्पाइरुलिना खानलाई एकदम फोकस गर्नु। दिनमा 12 देखि 15 ट्याब्लेटसम्म स्पाइरुलिना खाए पनि उनीहरूको शरीरमा केही महिनामा धेरै राम्रो परिवर्तन आउँछ। यो र मेरो एउटा प्र्याक्टिकल अनुभव है, यो मैले कुनै कतैबाट पढेर यो कुराहरू तपाईँलाई भनिरहेको छैन, मैले बारम्बार भनिरहेको छु। अहिले जुन कुरा मैले आज तपाईँहरूलाई दोहोऱ्याइरहेको छु, बारम्बार भनिरहेको छु, सबै कुरा यो मेरो एउटा प्र्याक्टिकल नलेज है। सो यसमा प्रोटिनको मात्रा बढी भएको कारणले हामीले कुपोषण रोगबाट मुक्ति पाउन सक्छौँ है। सो प्रोडक्ट नलेजमा मैले आज आरजिएलकै बारेमा मात्रै दिनेछु। आरजिएल र स्पाइरुलिना एउटा कम्प्लिट खाना है। कुनै पनि रोगी छ भने तपाईँले त्यसलाई चाहिँ सबैभन्दा पहिला आरजिएल र स्पाइरुलिना नै खाना दिनुहोस् है। डाक्टर लिम स्युजिनले पहिला आरजिएलमा रिसर्च गर्नुभएको थियो, त्यसमा 400 प्रकारका न्युट्रिसन पाउनुभएको थियो। अझै पनि उहाँलाई मानव शरीरमा चाहिने पोषणहरूको कमी भएको कारणले चाहिँ उहाँले चाहिँ नि फेरि स्पाइरुलिनामा रिसर्च गर्नुभयो कि होइन। अनि स्पाइरुलिना रिसर्च गर्दाखेरि उहाँले स्पाइरुलिनामा जुन आरजिएलमा पोषणहरू थिएन त्यो पोषणहरू स्पाइरुलिना पाउनुभयो। त्यस कारणले चाहिँ उहाँले चाहिँ किङ अफ हर्ब भनेर चाहिँ रातो च्याउलाई भन्नुहुन्छ, क्विन अफ हर्ब भनेर स्पाइरुलिनालाई भन्नुहुन्छ। यो दुईटा खाना चाहिँ नि तपाईँले आफ्नो जीवनमा ल्याउनु भयो भने तपाईँले एउटा कम्प्लिट पोषण पाउनुहुन्छ। यदि तपाईँको शरीरमा कम्प्लिट पोषण पायो भने तपाईँ कुनै पनि रोगबाट लड्ने क्षमता पाउनुहुन्छ। र डिएक्सन कम्पनीले गर्ने उत्पादनहरू धेरै छ, 200 भन्दा बढी प्रोडक्टहरू डिएक्सन कम्पनीले उत्पादन गर्छ, जस्तै Ganoderma, spirulina, cordyceps, lion's mane, ginseng, Morinda citrifolia, Tongkat Ali होइन। यी सबै भनेको संसारकै सबैभन्दा टप जडीबुटी हो कि। डिएक्सनलाई हामीले कुनै पनि कारणबाट हामीले खोट लाउने कुनै पनि कारण छैन, किनकि डिएक्सन कम्पनीले संसारले क्वालिफिकेसन गरेका होइन हाई क्वालिटीका प्रोडक्टहरू उत्पादन गरेको छ। वास्तवमै हामीले डिएक्सनको प्रोडक्टलाई बुझेर हामी डिएक्सन प्रोडक्टलाई कन्ज्युम गऱ्यो भने हामी कुनै पनि रोगबाट बच्न सक्छौँ। र डिएक्सनको प्रोडक्ट सेलिङ हुनुको कारण कुनै फ्याक्ट मात्रै भएर होइन, एउटा फ्याक्टको हिसाबले होइन, उसको प्रोडक्ट दह्रो भएको कारणले मात्रै डिएक्सन कम्पनीको प्रोडक्ट सेल हुनु भएको छैन है साथीहरू। डिएक्सनको प्रोडक्ट सेल भएको कारण मुख्य कारण के छ भने मानिसहरूले यसलाई प्रयोग गर्दै गइरहेको छन् अनि उनीहरूले आफ्नो टेस्टिमोनीहरू होइन, आफ्नो टेस्टिमोनीहरू दिएर उनीहरूले त्यो प्रोडक्ट सम्बन्धी टेस्टिमोनी दिएर आफ्नो रोगहरूलाई ठिक भयो भनेर प्रमाणित दिएको कारणले चाहिँ डिएक्सनको प्रोडक्टहरू एकदम बढी मात्रामा बिक्री भइरहेको छ। डिएक्सनको प्रोडक्टहरू 180 भन्दा बढी देशहरूमा इलिगली रूपमा बिक्री भइरहेको छ। 90 लाखभन्दा बढी जनताहरूले डिएक्सनको प्रोडक्ट युज गरिरहेका छन्। सो तपाईँहरू यदि डिएक्सनमा कुनै प्रति कुनै शङ्का छ भने तपाईँहरूले डिएक्सनको प्रोडक्टलाई होइन कुनै शङ्का नमानिकन आफ्नो जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। र यहाँ म अब दुईटा स्लाइडमा कुरा गर्नेछु स्वास्थ्य सम्बन्धी, जुन मैले अघि सुरुमा भने नि यस्तो लिडरहरू भेटाएँ मैले, जुन अब भाषणमा त क्यान्सर पनि ठिक गर्न सक्छ डिएक्सनको प्रोडक्टले भन्ने, तर आफ्नो परिवारलाई पर्यो भने चाहिँ उनीहरूले हस्पिटलतिर लैजाने भनेर चाहिँ मैले जुन कुरा अघि मैले सुरुमा भनिरहेको छु, त्यसको लागि चाहिँ म यहाँ प्रमाणित गरेर होइन एउटा हामी कुनै पनि क्यान्सर रोग होस् चाहे तपाईँलाई भाइरस कुनै पनि रोगलाई हामीले घरमै बसेर नेचुरल खाना र डिएक्सनको प्रोडक्टबाट ठिक गर्न सक्छौँ भनेर म चाहिँ तपाईँलाई प्रमाण दिन सक्छु। यो एउटा 100% साइन्टिफिकली प्रुभेड भएको खाना पनि हो र यसलाई तपाईँले केही स्टेप फलो गर्न सक्नुपर्ने हुन्छ र यस स्लाइडलाई तपाईँले एकदम ध्यान दिएर बुझ्नुहोस्। यदि तपाईँहरूको जीवनमा, तपाईँको फ्यामिलीमा कुनै मान्छे होइन त्यस्तो रोगहरूबाट सफरिङ भइरहेको छ, पीडित भइरहेको छ भने, कुनै प्रेसरबाट, कुनै हाई ब्लड प्रेसरबाट होइन, कुनै हार्टको प्रब्लमबाट, कोही आस्थमाको प्रब्लमबाट सफरिङ भइरहेको छ, कसैले 2 महिना मात्रमा प्रोडक्टलाई युज गर्नुभयो भने तपाईँको शरीरमा धेरै एकदमै 90% सम्म चेन्जिङ आउनेछ भन्ने ग्यारेन्टी मसँग छ है। सो राम्रो स्वास्थ्य पाउनको लागि सबैभन्दा पहिला तपाईँहरूले बजारको प्याकेजिङ खाना, जुन खाना प्याकेजमा छ त्यो खानालाई टोटली बन्द गर्नुहोस् है। जो खाना प्याकेजमा छ त्यो खानालाई प्याकेजमै राखिदिनुहोस् है। झुकेर पनि प्याकेजिङ खाना तपाईँले नखानुहोस् यदि तपाईँको शरीरमा कुनै प्रकारको रोग छ भने। सो मर्निङमा तपाईँले चार प्रकारको, यदि चार प्रकारको सम्भव छैन भने कुनै पनि 1-2 प्रकारको फलफुलहरू मर्निङमा तपाईँले ब्रेकफास्टमा कुनै पनि पकाएको खाना नखानुहोस्। मर्निङमा तपाईँले जति सक्नुहुन्छ कम्तीमा पनि 450 ग्रामभन्दा बढी फलफुल खानुहोस् के। मर्निङमा तपाईँले फलफुल मात्र खानुहोस्, चिया कफी केही नखानुहोस्, चाहे त्यो डिएक्सनकै कफी होस्, चाहे डिएक्सनकै चिया होस् होइन, चिया कफी कुनै प्रयोग नगर्नुहोस्, तपाईँले फ्रुट मात्रै खानुहोस् है। यो भनेको मैले एउटा रोगी मानिसको लागि भनेको छ है, स्वास्थ्य मानिसको लागि भनेको होइन, एउटा एकदमै रोगी भएको मानिसको लागि मर्निङमा फलफुल खानुहोस्। अनि त्यसपछि कुनै पनि पकाएको खाना खानुभन्दा पहिला तपाईँले 450 ग्रामभन्दा बढी सलादहरू होइन, हरियो सलादहरू जस्तै काँक्रा, गाजर, मुला, तपाईँसँग जे उपलब्ध छ त्यो सलादहरू 450 ग्रामभन्दा बढी खानुहोस् है। त्यसरी खाँदै जाँदा अनि तपाईँले एक दिनमा दुई पटक होइन, 6 क्याप्सुल आरजी, 6 क्याप्सुल जिएल, 12 क्याप्सुल, 12 ट्याब्लेट या क्याप्सुल या पाउडरको हिसाबले तपाईँले स्पाइरुलिना खानुहोस् होइन, दिनको दुईचोटि। यसरी खानुभयो भने तपाईँको रोग, यदि तपाईँभित्र सुगर छ, यदि तपाईँभित्र प्रेसरको प्रब्लम छ भने 15 दिनभित्र तपाईँको सुगर नर्मल हुनेछ, तपाईँको प्रेसर नर्मल हुनेछ। कतिपय मानिसहरूलाई म देख्छु कि मलाई त प्रेसर थियो, म डिएक्सनको प्रडक्ट खाँदैछु, म ठिक हुँदैछु भन्छन् कि। तपाईँले 15 दिन प्रडक्टलाई फलो गरेर खानुहोस् त, 15 दिनमा तपाईँको सुगर रोग निको हुन्छ कि। सुगर कुनै ठुलो रोग होइन साथीहरू। सो यसरी खाँदाखेरि के हुन्छ भने तपाईँको फलफुलले मेटाबोलिजम इन्सुलिन हार्मोनलाई बढाइदिन्छ। तपाईँको शरीरमा जुन इन्सुलिन्सको कमीको कारणले सुगर भएको थियो नि, इन्सुलिनको मात्रा बढाइदिन्छ फलफुलले। अनि सलादहरू खानुहुन्छ भने सलादले नाइट्रिक अक्साइड होइन, नाइट्रिक अक्साइड भनेको हाम्रो शरीरलाई नभई नहुने तत्त्व है। तपाईँले स्किनमा देख्न सक्नुहुन्छ, त्यहाँ एउटा स्किनमा जुन एउटा हल्लिरहेको छ, जस्तै अक्सिजनले हल्लाए जस्तो, त्यो भनेको एउटा नाइट्रिक अक्साइड हो है। हाम्रो शरीरलाई नभई नहुने एउटा खाना, जीवित खाना के, त्यो खाना चाहिँ हामीले कन्ज्युम गर्नुपर्ने हुन्छ। आज जस्तै हाम्रो डिएक्सनको प्रडक्टमा एकदम पावरफुल छ, एउटा अमृत समान नै छ डिएक्सनको प्रडक्ट होइन। यसमा सबै प्रकारका प्रोटिन, भिटामिन्सदेखि लिएर सबै पोषण तत्त्वहरू छ। तर यो के छ भने एउटा ड्राई खाना हो कि यो भनेको, यो त अक्सिजन युक्त खाना भएन, फ्रेस खाना भएन, यो ड्राई खाना भयो। र यो ड्राई खानालाई तपाईँको शरीरमा अप्लाई गर्नको लागि तपाईँले अक्सिजन युक्त खाना खानु पर्यो, तब नै तपाईँले आफ्नो रोगमाथि विजेता पाउन सक्नुहुन्छ। जस्तै high blood pressure, asthma, heart attack, gastric अल्सरदेखि liver सम्बन्धीको problem 1 देखि 2 महिनाभित्रमा तपाईँले क्लियर गर्न सक्नुहुनेछ। यदि तपाईँहरूसँग अझै पनि बुझ्नु भएन, कुनै क्वेसन छ भने मलाई लास्टमा क्वेसन गर्न सक्नुहुनेछ। र यो हो जो एकदमै हिँड्नै नसक्ने बिमारी के, जुन हस्पिटलको बेडमा बसेर हिँड्न सक्दैनन्, जस्तै paralysis, cancer 3 stage, 4 stage भएको बिमारीको लागि है। यो चाहिँ एकदम महत्त्वपूर्ण सुन्नुहोस्। यसरी प्रोडक्ट युज गर्नुभयो भने कुनै पनि तपाईँ क्यान्सर भएको मान्छेलाई पूर्ण जीवित बनाउन जीवन दिन सक्नुहुन्छ। यदि त्यो क्यान्सर भएको बिमारीलाई तपाईँले हस्पिटल लानुभयो भने नि साथीहरू, उसको आयु 1 वर्षभन्दा बढी कहिले पनि हुन सक्दैन। किनकि हस्पिटलमा ट्रिटमेन्ट भनेको, क्यान्सर ट्रिटमेन्ट भनेको किमोथेरापी, रेडिएसन थेरापी होइन, यी दुईटा मात्रै हो।
क्यान्सरको कुनै दबाई बन्दैन, किनकि सेलको लेभलमा हुन्छ। क्यान्सरको दबाई हस्पिटलमा ट्रिटमेन्ट गर्नु भनेको किमोथेरापी र रेडिएसन थेरापी। किमोथेरापी र रेडिएसन थेरापी भनेको तपाईँको एउटा मिसिनबाट चाहिँ त्यो क्यान्सर सेलहरूलाई मार्नुको हो कि। अब एउटा किमोथेरापी गरेर क्यान्सर सेललाई मार्नुको अर्थ तपाईँलाई म इक्जाम्पल दिएर बुझाउँछु है। मान्नुहोस् तपाईँ एउटा रुखको हाँगामा कमिलाको गोला लागिरहेको छ है, त्यो गोलामा गएर तपाईँले ढुङ्गाले हान्नुभयो भने के हुन्छ? त्यो गोला त खस्ला होइन, गोला आधा गोला खस्ला, तर त्यो कमिला त त्यो रुखभरि नै फैलिँदै जान्छ नि त। त्यो गोलामा भएको कमिला त रुखभरि फैलिँदै जान्छ। किमोथेरापी भनेको नि त्यस्तै नै हो, केही क्यान्सर सेलहरूलाई त मार्छ, तर ती क्यान्सर सेलहरू बडीमा फैलिँदै जान्छ, फैलिँदै जान्छ, फैलिँदै जान्छ र उसको आयु 1-1.5 वर्षभन्दा बढी कहिले पनि बाँच्न सक्दैन। त्यहाँ लाखौँ रुपियाँ खर्च गरेर हामी क्यान्सरको ट्रिटमेन्ट गर्छौँ, लास्टमा रिजल्ट आउँछ I'm sorry, मैले उहाँलाई बचाउन सक्दिनँ। र यो एकदम प्रुभेड साइन्स हो है, यो Nobel prize 3 time Nobel prize winning science हो, जसले 1931मा क्यान्सरको रिसर्च जब भएको छ, पहिलोचोटि क्यान्सरको रिसर्च 1931मा भएको, त्यतिखेर नोबल प्राइज विनिङ साइन्स हो र 1998मा नोबल प्राइज विनिङ साइन्स र 2016मा नोबल प्राइज विनिङ साइन्स। यदि कुनै पनि बिमारीलाई, रोग भनौँ न क्यान्सर रोगीलाई, उसलाई हामीले घरमै राखेर ट्रिटमेन्ट गर्छौँ भने, नेचुरोप्याथीबाट ट्रिटमेन्ट गर्छौँ भने उसलाई बचाउने 90% चान्स छ कि। यदि उसलाई हस्पिटल लगेर ट्रिटमेन्ट गर्छौँ भने 90% ऊ मर्ने रिस्क हुन्छ भनेर चाहिँ यी साइन्टिस्टहरूले भनेका छन्। र यहाँनिर चाहिँ क्यान्सर पेसेन्टलाई हामीले के गर्नुपर्छ भने सबभन्दा पहिला डिएक्सन कोकोनट भर्जिन ओइल है, दिनमा 5 चम्चा। यो भनेको एकदमै डिएक्सन कोकोनट भर्जिन ओइल भनेको एकदमै राम्रो स्रोत हो है। यसमा लुरिक एसिड भन्ने तत्त्व पाउँछ है। डिएक्सनको यो भर्जिन कोकोनट ओइल निक्लेको धेरै भएको छैन, यो भर्खर नयाँ नयाँ प्रोडक्ट नै भनौँ, लगभग एक वर्ष 1-1.5 वर्ष नै भएको छ। डाक्टर लिम्सुजीलाई राम्रोसँग थाहा छ कुन प्रोडक्टले कसरी काम गर्छ। मलेसियामा ब्रेस्ट क्यान्सर एकदमै बढी मात्रामा फैलिएको थियो, विश्वभरि सबैभन्दा ब्रेस्ट क्यान्सर भएर मृत्यु हुने मलेसियामा है। त्यसकारण चाहिँ डाक्टर लिम्सुजिनले डिएक्सन कोकोनट भर्जिन ओइल निकाल्नु भएको थियो कि यसमा एउटा क्षमता हुन्छ जुन लुरिक एसिड भन्ने, त्यसले चाहिँ क्यान्सर सेलहरूलाई नष्ट गर्ने क्षमता भएको कारणले तपाईँले क्यान्सर पेसेन्टलाई दिनमा 5-6 चम्चा जति सक्नुहुन्छ होइन, जति बढी सक्नुहुन्छ दुईचोटि कोकोनट भर्जिन ओइल खुवाउनुहोस्। अनि त्यसपछि 30 क्याप्सुल आरजिजिएल, 30 क्याप्सुल आरजी, 30 क्याप्सुल जिएल पाउडर होइन, जिएल पाउडर होस् या क्याप्सुल, त्यसलाई एउटा बोतलमा घोलेर साथमा 30 क्याप्सुल स्पाइरुलिना प्लस यदि कर्डिपाइन, मोरन्जी जुस होइन, जुन जुन प्रोडक्ट तपाईँसँग एभाइलेबल गर्न सक्नुहुन्छ, जुन प्रोडक्ट तपाईँले पाउनुहुन्छ ती प्रोडक्टलाई एउटा बोतलमा घोलेर होइन, राम्रोसँग घोलेर उसलाई बिस्तारै दिनभरि त्यसलाई कन्ज्युम गराउनुहोस्, त्यो पेसेन्टलाई दिनभरिमा खिलाउनुहोस्। साथै उसलाई स्टप the cooking food है, कुनै पनि पकाएको खाना क्यान्सर पेसेन्टलाई नदिनुहोस्। पकाएको खाना दियो भने क्यान्सर पेसेन्टको क्यान्सर सेलहरूको वृद्धि एकदम बढी भएको कारणले हुने कारणले चाहिँ कुनै पनि क्यान्सर पेसेन्टलाई तपाईँले कुकिङ खाना एकदम बन्द गर्नुहोस्। उसलाई fruits juice, vegetable juice, wheat grass juice होइन, गाउँको होइन बिट ग्रास जुस त एकदम सजिलोसँग उपलब्ध हुनसक्छ हाम्रो नेपालमा। अनि फ्रुट जुस या भेजिटेबल कुनै पनि फर्म, जुसको फर्ममा के लिक्विड फर्ममा चाहिँ त्यो पेसेन्टलाई खिलाउनुहोस्। दिनभरिको खानामा 24 आवरको खानामा उसलाई जे खिलाए पनि लिक्विड फर्ममा काँचो खाना खान मिल्ने खाना होइन, fruit juice, vegetable juice, wheat grass जुनैसुकै खाना काँचो फर्ममा चाहिँ त्यो क्यान्सर पेसेन्टलाई खिलाउनु। यसो गरेर तपाईँले 2 देखि 3 महिना खिलाउनु भयो भने त्यसको 50% क्यान्सर सेल घटेर ऊ 50% ठिक भइसकेको हुन्छ। साथै उसलाई एउटा राम्रो वातावरणमा होइन, फ्रेस अक्सिजन भएको ठाउँमा लगेर राख्नुहोस्, क्यान्सर पेसेन्टलाई एकदम फ्रेस अक्सिजनहरू दिलाउनुहोस्। यसरी तपाईँले त्यो क्यान्सर पेसेन्टको ट्रिटमेन्ट गर्नुभयो भने हामीले उसलाई 100% बचाउन सक्ने एउटा क्षमता हुन्छ। र यो एउटा नोबल प्राइज विनिङ साइन्स थियो, यो मेरो आफ्नो खुदको साइन्स होइन है साथीहरू, तर मैले यसमा एकदम डिप लेभलमा रिसर्च गरेर अनि यसमा धेरै मान्छेहरूमा अप्लाई गरेर यसमा अनुभव पाएर नै यो कुराहरू तपाईँहरूलाई सेयर गर्दैछु। सो मेरो इच्छा नै यति हो कि जीवनमा साथीहरू, म एउटा मृत्युको मुखमा पुगेको मान्छे एउटा राम्रो जीवन जिउन सिकेको कारण थियो डिएक्सन है, त्यो कारण थियो डिएक्सन है। डिएक्सनमा गएर मलाई कुनै डिएक्सनमा डायमन्ड बनाउला, डबल डायमन्ड बन्ने यो मेरो कुनै लक्ष्य होइन कि डिएक्सनमा मेरो लक्ष्य हो एउटा राम्रो लिडर बन्ने। यदि मेरो कारणले मैले एकजना मान्छेको पनि जीवनमा परिवर्तन ल्याउन सक्छु भने त्यही दिनै म आफूलाई एउटा राम्रो लिडर मान्नेछु। र जुन दिन म लिडर बन्नेछु, डायमन्ड र डबल डायमन्ड, ट्रिपल डायमन्ड त सिस्टमले होइन एक दिन आफै नै बनाउँदै जाने हो। सो यति भन्दै अब यो डिएक्सनको प्रडक्ट सम्बन्धी यति नै मैले भन्न चाहन्छु। सो र अन्तिममा चाहिँ अब जीवनको खुसी र आनन्द कसरी प्राप्त गर्ने, मैले तपाईँलाई सुरुमा नै भनिसकेँ। म तीन टपिकमा कुरा गर्नेछु। एउटा हामीले जीवनमा होइन वेल्थ कसरी कमाउने र हाम्रो स्वास्थ्य जीवन कसरी जिउने र जीवनमा अनन्त खुसी कसरी पाउने होइन। सो यसलाई बुझ्नको लागि हामीले एउटा इक्जाम्पल लिनुपर्ने हुन्छ है साथीहरू। धन तपाईँसँग करोडौँ धन होस्, तपाईँसँग राम्रो स्वास्थ्य होस्, तर त्यसको कुनै ग्यारेन्टी छैन तपाईँ खुसी भएर बाँच्न सक्नुहुन्छ। खुसी भएर इक्जाम्पलको लागि संसारमा यस्ता लाखौँ मानिसहरू छन् जससँग करोडौँ सम्पत्ति पनि छ, उनीहरूको स्वास्थ्य पनि राम्रो छ, तर उनीहरू पनि तर जीवनमा कहिले पनि खुसी भएर बाँच्न सकेका छैनन्। सबैभन्दा गडबडी त तिनीहरूकै जीवनमा छन्। हर मान्छेसँग नफरत गर्छन्, हर मान्छेसँग झगडा गर्छन्, किनकि उनीहरूसँग आफ्नो मनको शान्ति छैन। खुसी पाउनको लागि कुनै दौलत, कुनै स्वास्थ्यसँग भन्दा पनि तपाईँको मनको शान्तिसँग सम्पर्क छ। जस्तै शरीर एउटा वस्तु हो, आत्मा एउटा वस्तु हो र अशान्तिको नाम मन हो। र मनलाई सन्तुलन बनाउनु नै, र मन कुनै वस्तु होइन, मन एउटा एनर्जी जस्तो हो है। यसलाई हामीले सन्तुलन ब्यालेन्स राख्नु नै खुसीको बाटो जानु, एउटा आनन्दको बाटो जानु। हामी एउटा बुद्ध जन्मेको देश होइन, बुद्ध जस्तो महान व्यक्ति जन्मेको देशमा जन्मेको व्यक्ति हौँ, तर हामी बुद्धले जुन बाटो सिकाए उनको बाटो कहिले पनि हिँड्न सकेनौँ कि। जस्तै बुद्धले एउटै कुरा सिकाउनु भयो, all desire cause root cause of suffering भनेर होइन, सबै इच्छाहरू नै मानिसको दुःखको सबैभन्दा ठुलो कारण हो भनेर चाहिँ बुद्धले, गौतम बुद्धले जीवनभरि त्यही कुरा सिकाउँदै जानुभयो। तर गौतम बुद्ध जब भयो, मान्छेहरूले के गरे भने गौतम बुद्धकै मूर्ति बनाएर गौतम बुद्धलाई नै के माग्न थाले, ए भगवान मेरो कुरा गरिदिनुहोस्। जुन व्यक्तिले जीवनभरि एउटै कुरा सिकायो, इच्छालाई त्याग गर्नुहोस्, इच्छालाई त्याग गर्नुहोस्, इच्छालाई त्याग गर्नुहोस्, तर त्यही मान्छेको अगाडि गएर चाहिँ हामीले मेरो इच्छा पुरा गरिदिउँ भनेर हामी चाहिँ त्यो बाटो लाग्छौँ। सो हामी एउटा गौतम बुद्ध जस्तो जन्मेको महान देशमा बसेर जहाँ यति धेरै मेडिटेसनको बारेमा सिकाउनु भयो, मनको शान्तिमा सिकाउनु भयो, यदि तपाईँ जीवनको अनन्त खुसी हुन चाहनुहुन्छ भने every time, anywhere, any situation you तपाईँ खुसी भएर जिउन चाहनुहुन्छ भने तपाईँसँग ओन्ली वान वे, आफ्नो मनलाई निरन्तर पार्नु र मनलाई निरन्तरमा ल्याउनु भनेको तपाईँले मेडिटेसन गर्नुपर्ने हुन्छ। मेडिटेसनमा ध्यान दिनुपर्ने र मेडिटेसन गर्नलाई 112 प्रकारका विधिहरू छन्। 112 प्रकारले तपाईँले मेडिटेसन गर्न सक्नुहुन्छ। डाक्टर लिमसुजिनले पनि त अहिले त्यही बाटो त दिनुभएको छ नि त हामीहरूलाई, शून्य थेरापी। शून्य थेरापीको अर्थ के हो त? मनलाई शान्ति बनाउनु, राइट? सो प्रोडक्ट मात्रै खाएर तपाईँ खुसी हुन सक्नुहुन्न, धन मात्रै कमाएर तपाईँ खुसी हुन सक्नुहुन्न, स्वास्थ्य मात्रै भएर तपाईँ खुसी हुन सक्नुहुन्न। तपाईँ खुसी हुनको लागि मनको शान्ति पनि चाहियो। मनको शान्ति जब हुँदै जान्छ तपाईँको शरीरमा धेरै रोगहरू पनि मनको शान्तिको कारणले ठिक हुँदै जान्छ। सो यदि तपाईँ जीवनमा अनन्त खुसी प्राप्त गर्न चाहनुहुन्छ भने one way only, you must do meditation every day. Meditation गर्न सिक्नुहोस्, कुनै पनि विधि अपनाउनुहोस्, गुगलमा गएर रिसर्च गर्नु how to meditation होइन, त्यहाँ लाखौँ ट्रिपहरू छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यही हिसाबले मेडिटेसन गर्नुहोस्, आफ्नो मनलाई शान्त राख्नुहोस्। सो यति भन्दै आजको मेरो स्लाइडहरूलाई नि यही अन्त गर्न चाहन्छु है। म धेरै नै बोलिसकेँ, अब बोल्दा बोल्दै म आत्तिएर होइन अलिकति कुनै।